नेपाली कम्युनिष्ट पार्टी नेकपाले प्रधानमन्त्री बालेन्द्र शाहले हिजो संसदमा दिएको अभिव्यक्ति राष्ट्रघाती भएको ठहर गरेको छ। पार्टी प्रवक्ता प्रकाश ज्वालाले आज विज्ञप्ति जारी गरी प्रधानमन्त्रीबाट नेपाल भारत सीमा सम्बन्धमा व्यक्त धारणा राष्ट्रघाती अभिव्यक्ति भएको भन्दै सच्याउन माग गरिएको छ। प्रधानमन्त्रीका अभिव्यक्ति गैर जिम्मेवार, राष्ट्रिय सार्वभौम सत्ता र भौगोलिक अखण्डताको प्रतिकूल तथा स्थापित ऐतिहासिक तथ्य विपरीत रहेको नेकपाको ठहर छ। भारतले नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका क्षेत्रमा एकतर्फी रूपमा गर्दै आएको आक्रमणको ऐतिहासिक तथ्यलाई तोडमोड गरी नेपालले समेत भारतको जमिन कब्जा गरेको भन्नु गम्भीर राष्ट्रघात हो, विज्ञप्तिमा भनिएको छ। नेकपाले प्रधानमन्त्रीको धारणा तत्काल सच्याउन, संसदको रेकर्डबाट हटाउन तथा राष्ट्रिय हितका सवालमा राष्ट्रिय सहमति कायम गरी तथ्यका आधारमा भारतसँग कूटनीतिक संवाद अघि बढाउन माग पनि गरेको छ। नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री शाहलाई तत्काल राजीनामा दिन माग गर्नुभएको छ। यसैबीच प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विद्यार्थी संगठनहरूले विरोध प्रदर्शनको तयारी गरेका छन्। विभिन्न दल निकट विद्यार्थी संगठनले दिउँसो 2 बजे माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्ने तयारी गरेका छन्।
संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूको बैठक आज बस्दैछ। अहिले केही बेरमा कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा विपक्षी दलहरूको बैठक बस्न लागेको कांग्रेसका प्रमुख सचेतक बासना थापाले जानकारी दिनुभयो। आजको बैठकमा हिजो प्रतिनिधि सभामा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति विवादास्पद अभिव्यक्ति र सभामुख डोलप्रसाद अर्यालले गैराती विपक्षी दलहरूले ओइल घेराउका बीच प्रतिनिधि सभा नियमावली पारित गरेपछि अब कसरी अगाडि बढ्ने भन्ने रणनीति बनाउन विपक्षी दलहरूको बैठक बस्न लागेको हो।
संघीय संसदका दुवै सदनको बैठक आज पनि बस्दैछ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे बोलाइएको छ। राष्ट्रिय सभा 1:15 बजे शुरू हुनेछ। प्रतिनिधि सभामा आज गत शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल प्रारम्भ गर्ने कार्यसूची रहेको छ। बजेट प्रस्तुत गरेपछि बसेको पहिलो बैठकमा हिजो प्रतिनिधि सभा नियमावली 2083 पारित गरिएको छ। यो नियमावली आजदेखि लागू हुनेछ। यस्तै बैठकले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083मा राष्ट्रिय सभाबाट भएको संशोधन स्वीकृत गरेको थियो। संशोधनको छलफलमा भाग लिन कुनै पनि सदस्यले नाम नटिपाएपछि निर्णयार्थ प्रस्तुत गर्दा विधेयक बहुमतले स्वीकृत भएको थियो। राष्ट्रिय सभामा आज अर्थमन्त्री वाग्लेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने मात्र कार्यसूची रहेको छ।
बागमती प्रदेशसभाको बैठकमा प्रदेश सरकारद्वारा प्रस्तुत आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमबारे आजदेखि छलफल शुरू हुँदैछ। प्रदेशसभाको आज दिउँसो 1 बजे बैठक बोलाइएको छ। बैठकमा नीति तथा कार्यक्रममा दफावार छलफल गर्ने कार्यसूची रहेको प्रदेशसभा सचिवालयका सचिव रामकुमार पौडेलले जानकारी दिनुभयो। यही जेठ 12 गते बसेको बागमती प्रदेशसभाको बैठकमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विद्युतमा लगाइएको भ्याट फिर्ता नहुने स्पष्ट पार्नु भएको छ। नेपाल आर्थिक पत्रकार संघको एक कार्यक्रममा वाग्लेले अन्तिम उपभोक्तालाई मारमा नपर्ने गरी विभिन्न विकल्पमा छलफल भइरहेको बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटमा 50 युनिटभन्दा बढ़ी विद्युत खपत गर्ने उपभोक्तालाई कर लाग्ने व्यवस्था आएपछि यसको सर्वत्र आलोचना भइरहेको छ। अर्थमन्त्री वाग्लेले बिजुलीमा भ्याट सरकारले ठूलो आँटका साथ लगाएको पनि जिकिर गर्नुभयो। यस्तै वाग्लेले 50 लाख सम्मका गाड़ीमा मूल्य घट्ने दावी पनि गर्नुभएको छ। विलासी गाड़ीमा मात्र कर बढेको बताउँदै उहाँले केही वर्ष अघिसम्म विद्युतीय गाड़ीको पेनिट्रेसन बढाउन धेरै छूट दिए पनि अहिले आवश्यकता अनुसार कर लागेको बताउनु भएको हो। व्यवसायीहरू किलोवाटका आधारमा गाड़ी भित्राउँदा महालेखाले प्रश्न उठाएपछि तनावमा देखिएको बताउँदै किलोवाटको सट्टा मूल्यका आधारमा लगाउँदा अटो व्यवसायीहरू समेत राहत महसुस गर्ने बताउनुभयो। उहाँले विद्युतीय गाड़ी पूर्ण रूपमा स्वच्छ ऊर्जा नभई ब्याट्री व्यवस्थापन गर्ने विषय पेचिलो रहेको पनि बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज भारत भ्रमण जाँदै हुनुहुन्छ। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा लामिछाने नेतृत्वको प्रतिनिधि मण्डल दिउँसो 1 बजे भारत जान लागेको हो। पार्टी प्रवक्ता मनिष झाका अनुसार 5 दिनको यो भ्रमणमा नयाँ दिल्लीमा उच्चस्तरीय राजनैतिक तथा कूटनीतिक भेटघाट हुनेछ। भाजपाका शीर्ष नेतृत्वसँग छलफल गर्नुका साथै भारतमा बसोबास गरिरहेका नेपाली समुदाय र पार्टीका शुभेच्छुकहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। व्यक्तिगत।
भ्रमणमा अयोध्या जाने कार्यक्रम पनि छ। भाजपाले पनि लामिछानेको भ्रमणबारे जानकारी गराएको थियो। दुवै विज्ञप्तिमा नअटाए पनि लामिछानेले प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायत नेतासँग भेटवार्ता गर्ने तयारी छ। भेट्ने समय भने अहिलेसम्म तय भइसकेको छैन। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण रद्द हुनु र परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमण रोकिनु तथा प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणको टुंगो नलागेको बेला भएको यो यात्रालाई महत्वका साथ हेरिएको छ। यसबीचमा लिपुलेक सीमा विवाद र नेपालले समेत भारतको भूमि मिचेको भन्दै प्रधानमन्त्रीले दिएको अभिव्यक्तिका बीच लामिछानेको भ्रमण भइरहेको हो। भाजपाका अनुसार रासपासँग पार्टी टु पार्टी सहकार्य शुरू गर्ने, संगठनात्मक अभ्यास, लोकतान्त्रिक प्रक्रिया र जनमुखी राजनैतिक पहुँचका विषयमा अनुभव आदान प्रदान गर्ने अपेक्षा गरिएको छ। टोलीमा लामिछानेसँगै पत्नी निकिता पौडेल तथा सांसदहरू विपिन कुमार आचार्य, दीपक बोहरा, प्रदीप आचार्य सहभागी हुनुहुनेछ। 22 गते उहाँहरू स्वदेश फर्कने तालिका छ।
काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति छनौट परीक्षाबाट 14,057 विद्यार्थी उत्तीर्ण भएका छन्। महानगरपालिकाले हिजो सञ्चालित छात्रवृत्ति परीक्षा छनौट परीक्षामा 14,057 विद्यार्थी उत्तीर्ण भएका हुन्। छात्रवृत्ति परीक्षा समितिको निर्णय अनुसार न्यूनतम 40 अंक प्राप्त गर्ने विद्यार्थीको प्रारम्भिक योग्यता क्रमसहितको नतिजा प्रकाशन गरिएको छ। उक्त छात्रवृत्ति महानगरपालिका अन्तर्गत सञ्चालनमा रहेका संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र 2083-84 मा कक्षा 11 र 12 मा अध्ययनका लागि भएको महानगरपालिकाले जनाएको छ। नतिजा अनलाइन फारम भरेको पोर्टलमा आफ्नो रोल नम्बर, जन्ममिति र पासवर्ड राखी हेर्न सकिने व्यवस्था गरिएको छ। महानगरका शिक्षा अधिकारी एवं परीक्षा समितिका संयोजक नमराज ढकालले प्रारम्भिक नतिजा भएकाले नतिजामा चित्त नबुझे जेठ 20 गते कार्यालय समयभित्र पुनर्योगका लागि निवेदन दिन सकिने बताउनुभयो।
अब बाँकी समाचार। आज 26औं विश्व दूध दिवस विभिन्न कार्यक्रम आयोजना गरी नेपालमा पनि मनाइँदैछ। दुग्ध क्षेत्रको दिगो विकास, पोषण, सुरक्षा र आर्थिक समृद्धिको आधार भन्ने नारासहित राष्ट्रिय दुग्ध विकास बोर्ड, नेपाल डेरी एसोसिएशन, डेरी उद्योग संघ लगायतले कार्यक्रम आयोजना गरेका छन्। राष्ट्रिय दुग्ध विकास बोर्डको आयोजनामा कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीको उपस्थितिमा पशु सेवा विभाग हरिहर भवन ललितपुरमा कार्यक्रम आयोजना गरिएको छ। विश्वमा दुग्ध क्षेत्रले पोषण तथा खाद्य सुरक्षा एवं जीविका उपार्जनमा पुर्याएको योगदानको कदर गर्दै दूधको उपभोगमा वृद्धि गर्न संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठन FAOले सन् 2001 जुन 1 देखि विश्व दूध दिवस मनाउन थालिएको हो। कृषिमा कुल गृहस्थ उत्पादनमा पशुपालन क्षेत्रको योगदान करिब 25% रहेको छ, जसमा दुग्ध मुख्य क्षेत्र हो। आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार नेपालमा वार्षिक 27,18,177 मेट्रिक टन दूध उत्पादन हुने गरेको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा विद्रोहीको नियन्त्रणमा रहेको एक क्षेत्रमा भएको भीषण विस्फोटमा 55 जनाको मृत्यु भएको छ। दर्जनौं मानिस घाइते भएका छन्। सान राज्यको नामखाम टाउनसिपमा भएको यस घटनामा 25 महिला र 30 पुरूषको मृत्यु भएको छ। केही अन्य रिपोर्टहरू भने फरक फरक तथ्याङ्क दिइएको छ। यस क्षेत्रमा नियन्त्रण कायम राखेको र सेना विरूद्ध लडिरहेको समूह ताङ नेशनल लिबरेशन आर्मी TNLA ले खानी र ढुङ्गा फुटाउन प्रयोग गरिने विस्फोटक पदार्थ पड्किएका कारण यो दुर्घटना भएको बताएको छ। TNLA को विज्ञप्ति अनुसार यो अन्जानमा भएको विस्फोट आइतबार दिउँसो 12 बजे भएको थियो। एक व्यक्तिले सामाजिक सञ्जालमा सुरुमा धेरै मानिसलाई यो हवाई आक्रमण हो जस्तो लागेको र पछि मात्र वास्तविकता थाहा पाएको उल्लेख गरेको बताएका छन्। ती व्यक्तिले आवासीय क्षेत्र नजिकै विस्फोटक पदार्थ राख्ने वा चलाउने अनुमति किन दिइयो भन्दै प्रश्न उठाएका छन्। एएफपीका अनुसार देशका धेरै विद्रोही समूहहरू आफ्ना गतिविधिहरू सञ्चालन गर्न बहुमूल्य खनिज खानीमा निर्भर रहने गर्छन्। सुरक्षाको फितलो व्यवस्थाका कारण खानी भत्कने र यस्ता दुर्घटनाहरू हुने गरेका छन्।
र अब खेल समाचार। गुजरात टाइटन्सलाई पराजित गर्दै रोयल च्यालेन्जर्स बेंगलुरू लगातार दोस्रो पटक इण्डियन प्रिमियर लीग IPL को च्याम्पियन बनेको छ। अहमदाबादमा गैराती सम्पन्न फाइनल खेलमा बेंगलुरूले गुजरातलाई 5 विकेटले हराएको हो। गुजरातले दिएको 156 रनको लक्ष्य बेंगलुरूले 18 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। बेंगलुरूका लागि विराट कोहलीले 42 बलमा 9 चौका र 3 छक्काको सहयोगमा अभिजित रहँदै सर्वाधिक 75 रनको अर्धशतकीय इनिङ्स खेले। वेंकटेश आयर 16 बलमा 4 चौका र 2 छक्काको सहयोगमा 32 रन बनाउँदै पेभिलियन फर्किए। गुजरातको लागि रशिद खानले 2, कागिसो रबडा, मोहम्मद सिराज र अर्शद खानले समान एक विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको गुजरातले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 155 रनको मध्यम योगफल तयार गरेको थियो। गुजरातको लागि वासिङटन सुन्दरले अभिजित सर्वाधिक 50 रनको अर्धशतकीय इनिङ खेले। निशान्त सिन्धु 20 तथा जोस बटलरले 19 रन जोडे। बेंगलुरूका लागि रसिफ सलाम 3, जोस हेजवुड र भुवनेश्वर कुमारले समान 2 तथा कृणाल पाण्डेले 1 विकेट लिए। लीग चरणको खेलमा शीर्ष स्थानमा रहेको बेंगलुरूले पहिलो क्वालिफायरमा गुजरातलाई नै पराजित गरी फाइनलको यात्रा तय गरेको थियो। इलिमिनेटरमा सनराइजर्स हैदराबादलाई पराजित गरी आएको राजस्थान रोयल्सलाई दोस्रो क्वालिफायरमा पराजित गरी गुजरातले फाइनलसम्मको यात्रा तय गरेको हो।